श्रीकृष्णले बजाएको वेणु किन बजाएको रहेछ? तपाईहरुलाई लाग्यो होला हाम्रो नानीहरूले यसो वेणु लिएर हिँडेका अनि केटाकेटीले खेला यस्तो खेलाएर बजाएको होला, त्यत्तिकै गोपिनीहरू नाचेका होलान् भन्नुभएको होला। भक्तजन, यसको रिजन सुन्नु। ती गोपिनी औरत लेडिज होइनन्। ती गोपिनीहरू को हुन् थाहा छ? वेदका मन्त्र हुन्। त ओम नाम गरेको अक्षरै गोपिनी, नमः नाम गरेको अक्षरै स्त्री बनेर आए भगवानलाई प्राप्त गर्न। ती ब्राह्मण देवताहरूले हमेसा रुद्री पढ्दा के भनेर पढ्नुहुन्छ? नमः शम्भवाय च मयो भवाय च नमः, शङ्कराय च मयस्कराय च नमः, शिवाय च नमः, शिवतराय च नमः, पार्ज्याय च नमः, प्रतरणाय च चोत्तरणाय च नमः, तीर्थाय च नमः, कुल्याय च नमः, सखप्याय च फेन्याय च भनेर त वेदका मन्त्रले भगवानलाई पुकारा गरेको तिनै वेदका मन्त्र आज स्त्रीका रूप धारण गरेर भगवानलाई प्राप्त गर्न आउनुभयो। त्यही वेणुद्वारा ती गोपिनीहरूले ती ऋचालाई प्रसन्न पार्नुभयो। भनेपछि केटाकेटीले गाईलाई जङ्गलमा लगेर केटाकेटीले बजाए जस्तो बजाएको हो भगवानले वेणु? होइन, होइन। ती गाईहरू को थिए त? 9 लाख गाई, 9 लाख गाईका बाछाहरू को थिए त? सबै ऋषि महर्षिहरू ध्यान गरेर जन्म जन्मान्तरसम्म तपस्या गर्दा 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 भगवानलाई नपाएर अब भगवान पृथ्वीमा अवतार लिएर आउँदै हुनुहुन्छ। आहा, हाम्रो जन्म सफल हुने भयो, हामी गाई बन्यौँ। गाई बनेर भगवानले हाम्रा दुधलाई पान गर्नुहुन्छ। दुधलाई पान गरेपछि हाम्रो जीवन सार्थक हुन्छ भने कोही गाई भगवानलाई दुध पिलाउने गाई बनेर जन्मिए, कोही ऋषिहरू दुबो बनेर आउनुभयो, त्यो दुबो गाईले खायो, दुबोबाट दुध बनियो, त्यो दुध भगवानले पिउनुभयो, भगवानले गाईको दुध पिउनुभयो। ती गाईहरू ऋषि महर्षिहरू हुन् सबै। भगवानले वेणु किन बजाएको रहेछ त? ती ब्रह्मा आत्माहरूलाई, ती सबैलाई दिव्यात्मालाई शान्त दिन, ती आत्माहरूलाई शान्त दिन, सबैलाई शान्त गर्न, सबैलाई वश गर्न बजाएको भगवानले। त्यत्तिकै भगवान नाच्नुभयो भनेर मात्रै बुझेर हुँदैन अर्थ। त्यसको गहिराईमा जाँदाखेरि हामीले भागवततिर हेर्ने हो भन्ने भक्तजन र गर्गाचार्य संहितामा, गर्ग संहितामा गएर हेर्ने हो भने भगवानले वेणु किन बजाएको भन्दा सबैलाई वश गर्नुहुन्छ, भगवानले शान्ति दिनलाई बजाउनु भएको हो। त्यसैले अहिले हामीले जहाँ वेणु बज्छ नि, त्यो वेणु बज्दाखेरि जो जो नाद आउँछ नि भक्तजन, त्यसले तपाईँको मनलाई खिचेर तुरुन्त शान्ति दिन्छ वेणुले। ठुला ठुला सन्तहरूले के भनेको छ भन्दा भगवान कृष्णको हातमा जो वेणु बस्यो नि, त्यो वेणु नै स्वयं भोले बाबा हुनुहुन्छ। भगवान शिव र कृष्ण मिलेर यो जगतलाई शान्ति दिनुभयो, बुझ्नुभयो? त्यसैले यो वेणुको नाद के रहेछ त? हाम्रो मनलाई खिचेर वश गर्न, उडेर भौतारेर दुःख पाएर छटपटाएर अनेक विषय वासनामा डुलेको जो मन छ त्यो मनलाई केन्द्रित गर्न भगवान कृष्णले वेणु बजाउनु भयो। वाम बाहु वाम कृत कपोलो बलगीत भ्रुर्धरार्पित वेणु। एउटा हात चाहिँ बलरामको काँधमा राखेर एउटा हातले कमल कमलो वेणुले भगवानले वेणुको तान छोड्नुभयो। सर सबैका कानमा गयो, सबैको मन खिचेर लिएर गयो, भगवानको धाममा लिएर गयो भन्ने प्रसङ्ग भागवतमा आउँछ, हामी त्यता नजाउँ। मैले यो नाद ब्रह्मनादहरूको शब्द मैले सुनाउँदैछु हजुरलाई। ब्रह्मनाद 9वटा छन्, ध्यान दिनुहोला, भरे ज्ञानमालामा आउला, बुझ्नुभयो नि? 9वटा ब्रह्मनादहरूका शब्दहरू छन्। अब सातौँ नम्बरको नाद हो शङ्ख। सातौँ नम्बरको नाद के हो? शङ्ख। त्यो शङ्ख बजाउँदा हुँ नु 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 हुई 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 कमलो किन्नुपर्छ शङ्ख, पानीमा ढड्याएर बजाउनुपर्छ है, राम्रा शङ्ख बजाउनुपर्छ, गाउँभरि शान्ति, आफूलाई पनि शान्ति दिन्छ। तपाईँले बिहानै 5 बजे उठेर शङ्ख, 4 बजे शङ्ख हुनु नु नु बजाउनु भने गाउँका मान्छेलाई, त्यो सुत्ने मान्छेलाई नि, अल्छे मान्छेलाई पिर पर्छ। आहा, फलानुले त उठेर हेर भगवान्सित पूजा गरेर शङ्ख बजाइसक्यो, हामी त सुतिरहौँ। मन त अघि, आत्मा त अघि पुग्यो शङ्ख बजाउन, तर मन पुग के अरे शरीर उठ्दैन, मुडो जस्तो शरीर।
त शङ्ख किन बजाउनु रहेछ? शान्ति प्राप्त गर्नका लागि। त्यो पनि ब्रह्मनाद शब्द मानिन्छ, त्यसैले आपत्ति आउँदैन। शङ्ख बजाउँदा के हुन्छ? शङ्ख शब्देन देवेशी कामरूप प्रपद्यते। आहा, योगिनो मेघनादेन न विसर विपत् सङ्गमो भवेतः। शङ्खनाद ध्यान गर्ने योगीलाई आपत्ति आउँदैन। तर यी नादहरू चाहिँ गुरुद्वारा जानेर, जस्तै कथाबाट अलिअलि सुन्नुभयो, तर यसका जानकार गुरुबाट जानेर गयो भने त्यो घरमा आपत्ति आउँदैन, मृत्यु पनि आउँदैन, भूत आउँदैन, प्रेत आउँदैन, पिशाच आउँदैन, डाङ्किनी आउँदैन। त्यो त गृहस्थी जीवनमा छँदैछ, तर योगीजनहरूको पनि त्यो उहाँहरूको नराम्रो काटेर जान्छ, आपत्ति आउँदैन। अब आठौँ नम्बरको नाम हो तुङ्कार, झङ्कार, तुङ्कार भनेर सुन्नुभएको छ। झङ्कार झन नन झन नन बजाउँछन् नि, ए त्यो बजाउने मान्छेहरू नै यसरी पुरा त्यो आँखा साँखा पनि बटारिएको हुन्छ, हात पनि बटारिएको हुन्छ, जिउ पनि बटारिएको हुन्छ। त्यो हेर्ने मान्छेलाई नै चमक नमक हुन्छ, मजा आउँछ, चटपट मजा आउँछ त्यो हेर्ने मान्छेलाई। त्यो झङ्कार गाउने, आलाप विलाप छोड्नेहरू त्यो किन भन्दा त्यो शान्तमय ब्रह्ममय भएका छन् उनीहरू। त्यसरी यस्तो ध्यान गर्नाले के हुन्छ? इच्छा अनुसार फल प्राप्त हुन्छ। साक्षात् शिवकै स्वरूप हो, सन्देह छैन। यी नौवटा स्वरूप के हुन्? शिवकै स्वरूप हुन्। नौवटा शब्द ध्यान दिनुहोला भक्तजन। त्यही भएर भगवान कृष्णको हातमा वेणु, बाँस वेणु चाहिँ शिवजी बनेर आउनुभयो र संसारलाई के दिनुभयो? शान्ति दिनुभयो। बोलो पुराण पुरुषोत्तम भगवानको कुरो बुझ्नु।